हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओई इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा हामीले मोस्ट अफ the आइओईमा सोध्ने म्याथमेटिक्स चाहिँ क्यालकुलेटरबाट गरिरहेका छौँ। साइडमा क्यालकुलेटर हेरि पनि रहेका छौँ तिमीहरूले भाइ बहिनीहरूले। ठ्याक्कै यही क्यालकुलेटर तिमीहरूको जुन युज गर्छौ त्यही क्यालकुलेटर हामी लिएर आएको छौँ, यसैमा हामी सल्भ गर्छौँ। सो त्यसो भए अब ठ्याक्कै यहाँनिर अब आऊ त क्वेसनमा आइदेऊ। अहिले अब भाइ बहिनीहरूले तिमीहरूले यदि पार्ट 1, पार्ट 2 र पार्ट 3 हेरेर आइसकेका छौ भने त्यहाँनिर हामीले गरेको इनडेफिनिट इन्टेग्रल हो। भन्नुको मिनिङ त्यहाँनिर चाहिँ तिमीहरूले यो लोअर लिमिट र अप्पर लिमिट देखेनौ है। त्यहाँनिर तिमीहरूले भाइ बहिनीहरूले अप्पर लिमिट र लोअर लिमिट देखेनौ। यो लोअर लिमिट र यो माथिको अप्पर लिमिट भनेर त्यहाँनिर छैन। तर त्यही भएर त्यहाँनिर इन्टिग्रेसनसँग हामी यसका माथि यसकाम गरेका छौँ। खासमा इन्टिग्रेसन नगरेर डेरिभेटिभ गरेका छौँ है। र यहाँनिर चाहिँ अब अप्पर लिमिट पनि छ, लोअर लिमिट पनि छ है। लोअर लिमिट पनि छ, अप्पर लिमिट पनि छ। त्यही भएर यहाँनिर भाइ बहिनीले के गर्नुपर्छ भन्दाखेरि यसमा हामी मजाले डाइरेक्ट क्वेसन इनपुट गर्छौँ, आउटपुट निकाल्छौँ, इनपुट गर्छौँ, आउटपुट निकाल्छौँ, धेरै दिमाग लाउनु पर्दैन। तर एउटा प्रिकसन छ है, यसमा कुनै कुनै बेला क्यालकुलेटर चाहिँ एसी ब्रेक लिन थाल्छ है, धेरै लङ प्रोसेस क्यालकुलेसन हुन थालेको भएर है। त्यसै गरी कुनै कुनै बेला म्याथ एरर नै दिन थाल्छ है यसको एक्सप्रेसन्सहरूमा। त्यही भएर त्यो जति सजिलो देखिरहेको छौ नि तिमीहरूले डेफिनिट भनेर डाइरेक्ट क्यालकुलेटरको इन्टिग्रेसन युज गर्ने त्यति साह्रो सजिलो सबै क्वेसनको लागि छैन। मोस्ट अफ क्वेसनको लागि हो, फ्याक्ट हो। मोस्ट अफ the क्वेसनको लागि डाइरेक्ट मेसिनमा हाल्छौँ, एन्सर निकाल्छौँ, मेसिनमा हाल्छौँ, एन्सर निकाल्छौँ। मेसिन भनेको क्यालकुलेटर हो है, मेसिनमा हाल्छौँ, एन्सर निकाल्छौँ। तर कुनै कुनैले म्याथ एरर दिन थाल्छ, कुनै कुनैमा एसी ब्रेक लिनुपर्छ है। त्यही भएर 100% क्वेसनको लागि काम गर्दैन। योभन्दा बढी बरु त्यो इन्डेफिनिटको लागि चाहिँ धेरै क्यालकुलेटरले काम गर्छ रिलेटिभली है। हाम्रो अलिकति इलुजन जस्तो हुन्छ होइन, यसमा खासमा क्यालकुलेटर काम गर्नुपर्ने, तर यसमा अलिक कम काम गरेर त्यसमा अलिक बढी काम गर्ने गर्छ है। ल त्यसो यहाँनिर हेर त डाइरेक्ट क्वेसन देखिरहेको छौ। अब यसमा हेन then first part, second part, third part जस्तो यताउता केही छँदै छैन, डाइरेक्ट इन्टिग्रेसन गर्ने हामीले है। डाइरेक्ट क्यालकुलेटरमा आउँछौँ। क्यालकुलेटरमा आउँदाखेरि सबभन्दा पहिला क्यालकुलेटरलाई सिफ्ट र मोड थिच्छौँ, सिफ्ट र मोड थिच्छौँ। 4 नम्बरमा रेडियन छ, 4 थिचिदिन्छौँ, रेडियनमा लगिदिन्छौँ। पहिला क्यालकुलेटरमा रेडियनमै लाने हो, क्यालकुलसमा त चाहियो चाहियो, अलिअलि ट्रिग्नोमेट्रीमा डिग्री चाहिन्छ, अरू कुनैमा डिग्री चाहिँदैन है। त्यसो भए मैले केमा लगेँ, रेडियनमा। रेडियनमा लगिसके पछाडि इन्टिग्रेसन छ, हेर त इन्टिग्रेसन कहाँ छ, अल्फाको तलको बटन इन्टिग्रेसन हो, अल्फाको तलको बटन इन्टिग्रेसन हो। अब त्यस पछाडि यहाँनिर के छ भन त, कस, एउटा ब्राकेट आफैले खोलिदिन्छ है, त्यही भएर अल्फा यक्स ब्राकेट क्लोज है। यहाँनिर एउटा ब्राकेट आफैले यसले खोलिदिएको हुन्छ, त्यो ब्राकेट चाहिँ क्लोज गर्नै पर्छ हामीले है। त्यस पछाडि यहाँनिर यस पछाडि के छ, इन्टु, अनि एलएन ब्राकेट खोलिदिन्छ, त्यही भएर क्लोज गर्ने र भित्र आएर डिभाइडमा के रहेछ भन त, 1 माइनस अल्फा अनि यक्स डिभाइड बाई के छ, 1 सरी डिभाइड बाई के छ भन त, 1 प्लस अल्फा अनि यक्स भन्ने कुरा छ। त्यसपछि यता सर्दै जाने, यता सर्दै साइड साइडको सर्दै गयो भने यो लिमिट आफै तल आइदिन्छ है। उताको डिएक्स पछि यहीँनिर तल लोवर लिमिटमा आइदिन्छ। भनेपछि के रहेछ भन त, माइनस अनि डिभाइड रहेछ, 1 डिभाइड बाई कति रहेछ, 2 रहेछ। अब माथिको अप्परवाला यो थिच्दै गयो भने अप्पर लिमिटमा गइदिन्छ है। यो साइड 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 साइडको उता राइटवाला साइड थिच्दै गयो भने यहाँनिर आउँछ, अप्पर थिच्ने बित्तिकै माथि गयो डिभिजन, अनि 1 डिभाइड बाई कति रहेछ भाइ बहिनीले हेऱ्यो भने 2 रहेछ। ल त्यसो भए एन्सर गर, डाइरेक्ट एन्सर कति आयो, 0। कति खुसीको कुरा होइन, यत्रो ठुलो इन्टिग्रेसन डाइरेक्ट एन्सर के आइदियो, 0 आइदियो है। के एन्सर आइदियो भाइ बहिनीहरूले हेऱ्यो भने 0 एन्सर आइदियो। के एन्सर आइदियो, 0 is the correct answer. मैले उठाउनु पर्ने, म खुसीको तालमा यहाँ उठाउनु पर्ने खासमा पेन हो, म उठाइरहेको छु हाइलाइटर। ल सक्यो त एन्सर यति थियो, यसको कहानी यति थियो। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा आउँछौँ। नेक्स्ट क्वेसन फेरि पनि हेर, डाइरेक्ट हामीले टाइप गर्ने कहाँनिर हो, क्यालकुलेटर जिन्दाबाद। क्यालकुलेटरमा आउँदाखेरि इन्टिग्रेसन, इन्टिग्रेसनमा हेर त के के छ, साइनको क्युब एक्स छ, त्यही भएर होल टु the power हाल्ने है, होल टु the power हालिदिने, साइन अल्फा यक्स अनि ब्राकेट क्लोज, यसको होल टु the power हाल्छौँ है, होल टु the power हाल्छौँ है त। तिमीहरूले होल टु the power नहाल्दा नि हुन्छ है, तर होल टु the power हालेको बेटर है त। मल्टिप्लाई यहाँनिर के छ भन त, कस स्क्वायर छ, त्यही भएर मैले एउटा ब्राकेट क्रिएट गरेँ, ब्राकेटको भित्र कस अनि मैले यक्स लेखेको है, ब्राकेटको भित्र मैले लेखेको र यो ब्राकेटको बाहिर बल्ल स्क्वायर गरेँ है, मैले ब्राकेटको बाहिर बल्ल स्क्वायर गरेँ। अब हेर त लोवर लिमिट राख्न जाने बेला यो साइडको बटन थिच्ने, साइडको बटन थिच्ने बित्तिकै लोवर लिमिटमा जान्छ। कतिमा रहेछ? -1मा। त्यस पछाडि माथि कतिमा रहेछ? 1मा रहेछ। एन्सर कति आयो? 0। सक्यो कुरा है। यसलाई मैले टाइप गर्ने बेला खासमा के गरेको थिएँ भन त, -1देखि 1सम्म यसलाई चाहिँ साइन अनि यो यक्स अनि whole to the power cube गरेको थिएँ, मल्टिप्लाई, अनि त्यस पछाडि चाहिँ कस यहाँनिर x whole to the power square dx यसरी टाइप गरेको थिएँ है। भाइ बहिनीले हेऱ्यौ भने यसरी टाइप गर्दाखेरि तिमी कन्फ्युज हुँदैनौ। कहिलेकाहीँ यो ब्राकेट, सरी कहिलेकाहीँ होइन, यो ब्राकेट नदिँदा पनि क्युब यसले लिन्छ, तर सकेसम्म यो ब्राकेटको भित्र मैले राखेको छु है। मैले के गरेको छु भन त प्यारा भाइ बहिनीले, ब्राकेटको भित्र राखेको छु, ब्राकेटको भित्र राखेको छु, whole to the cube whole to the square. सक्यो एन्सर यति थियो यसको है। त्यस पछाडि अब नेक्स्ट क्वेसनमा आउँ। नेक्स्ट क्वेसन यहाँनिर छ, हेर त कति सजिलो कति सजिलो है। इन्टिग्रेसन टाइप गर्छौँ। इन्टिग्रेसनमा के छ भन त, साइन अल्फा यक्स भयो। अब साइडको बटन थिच्ने बित्तिकै लोवर लिमिटमा जान्छ, माइनस पाई कहाँबाट आउँछ? सिफ्ट यो टेन एक्सबाट पाई आउँछ, माथिको बटन थिच, सिफ्ट अनि यो थिच, एन्सर कति आयो? 0। सक्यो एन्सर हो है, सक्यो एन्सर 0 छ। र एउटा कुरा याद गर्नु, यदि माइनस एदेखि एसम्म छ एफ अफ एक्स डिएक्स छ भने तिमीलाई गर्न आएन भने हाई चान्स हुन्छ यसको एन्सर 0 नै हुन्छ नै। अघिदेखि 0 आइरहेछ नि, यो माइनस एदेखि एसम्म छ एफ अफ एक्स डिएक्स छ भने यसको हाई चान्स हुन्छ तिमीलाई दिएको इक्जाममा एन्सर 0 नै हुन्छ। जहिले पनि 0 हुन्छ जरुरी छैन है। खासमा यो अड फङ्सन भएको भएर 0 हुन्छ कि, यो अड फङ्सन हुने भएको भएर 0 हुन्छ, तर धेरै जसो क्वेसन चाहिँ अड फङ्सनकै दिएको हुन्छ तिमीहरूलाई है, त्यही भएर 0 हुन्छ। ल त्यस पछाडि यहाँनिर अर्को क्वेसनमा आऊ। अब अर्को क्वेसन यहाँनिर आउँदाखेरि प्यारा भाइ बहिनीले हेर त के गर्नुपर्नेछ भन त, इन्टिग्रेट गर्नुपर्नेछ। केबाट? इन्टिग्रेसन। इन्टिग्रेसनमा के रहेछ भन त, यक्स, यक्स अनि ई को पावर यक्स नै रहेछ, यक्स नै रहेछ। त्यस पछाडि लोवर लिमिटमा जाऊ, लोवर लिमिट कति छ? 0 छ। अप्पर लिमिट कति छ? 1 छ। र एन्सर कति आयो? 1 आयो। ए खुसीको खबर, कति आयो भन त, 1 आयो। सक्यो एन्सर यति हो है। हामीले जे टाइप गऱ्यौँ त्यसको एन्सर यति हो। ल यस्तै यस्तै खतरनाक कुराहरू पढ्नको लागि भाइ बहिनीले फिजिकल र अनलाइन क्लासेस पाई एकाडेमीले दुइटै चलाइरहेको छ। त्यसो भए डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु। यस्तै खतरा खतरा फ्याकल्टीहरूसँग पढ्नको लागि, खतरा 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 टिप्स एन्ड ट्रिक्सहरू पढ्नको लागि है। र अहिलेको स्थिति यस्तो भइसकेको छ कि ठ्याक्कै 12को रिजल्ट आउने बित्तिकै इन्ट्रान्स इक्जाम गराइदिने भएको भएर तिमीहरूलाई 12मा पढेर छौ भने 12मै पढ्न बहुत जरुरी भइसकेको छ। त्यही भएर प्री इन्जिनियरिङ क्लासेसहरूको लागि नि पाई एकाडेमीमा कन्ट्याक्ट गर्नु। ल अब यसलाई सल्भ गर्न जाउँ। फेरि त्यही नै हो, टाइपिङ फास्ट हुनु पर्यो। तिमीहरूले राति म्यासेज टाइप गरेको जसरी होइन, तिमीहरूले राति म्यासेज टाइप गरेको जसरी टाइपिङ फास्ट हुनु पर्यो। कुरा त्यो अलावा अरू केही पनि देख्दिनँ मैले होइन। साइन अनि त्यस पछाडि अल्फा यक्स भन्ने भयो है, मल्टिप्लाई विथ के छ भन त कस, कसको स्क्वायर हुने बित्तिकै ब्राकेटको स्क्वायर गर्छौँ। ब्राकेटको के गर्छौँ भन त प्यारा भाइ बहिनीले ब्राकेटको स्क्वायर गर्छौँ, भित्र आएर बल्ल कस यक्स भनेर टाइप गर्छौँ है त। लोवर लिमिट अब अप्पर लिमिटमा जाउँ है, लोवर लिमिट र अप्पर लिमिटमा जाउँ, कति छ भन त माइनस सिफ्ट यो कति आयो पाई आयो त, माथि चाहिँ कति हुन्छ भन त सिफ्ट अनि पाई हुन्छ, भ्यालु कति आयो भन त 0, कति आयो भ्यालु भन त 0। सक्यो एन्सर यति हो है, सक्यो यसको एन्सर यति थियो। टाइप गऱ्यौँ एन्सर आयो, टाइप गऱ्यौँ एन्सर आयो। ल त्यस पछाडि अब यहाँनिर हेर अब के हुन्छ, अब यसलाई टाइप गर्ने इन्फिनिटीसम्म सिरिज छ भने चार पाँचवटा टाइप गरे नि बेटर है, चार पाँचवटा टाइप गरे नि हुन्छ। तर सकेसम्म यस्तो क्वेसनमा के गर्नुपर्छ भन्दाखेरि हेर त 0देखि 1 हो, यो हेऱ्यो भने के को एक्सपान्सन देखिरहेछौ, ई को पावर माइनस एक्सको एक्सपान्सन छ, बाँकीको यतातिर ई को पावर टू एक्स तिम्रो छँदैछ डिएक्स हो है। यसलाई सल्भ गर्यो भने प्यारा भाइ बहिनीले हेऱ्यो भने के गर्छौँ, इन्टिग्रेसन 0देखि 1सम्म बेस सेम छ भने पावर के हुन्छ एड हुन्छ, पावर के हुन्छ एड हुन्छ। त्यो भनेको कति हो 0देखि 1सम्म ई को पावर एक्स डिएक्स भन्ने हुँदो रहेछ। यो कुरा हुँदो रहेछ खासमा है। यसको भनेको तिमीले यदि यो कुरा जानेनौ भने पाँच छवटा टाइप गर्दा नि एप्रोक्सिमेट एन्सर दिन्छ नै है, पाँच छवटा टाइप गरे नि तिम्रो एन्सर एप्रोक्सिमेट दिन्छ नै। तर सकेसम्म यो टाइप गर्नु बेटर हो है। यसबाट यहाँ आउने ई को पावर माइनस एक्सको एक्सपान्सन रहेछ, के को एक्सपान्सन रहेछ प्यारा भाइ बहिनीले हेऱ्यो भने ई को पावर माइनस एक्सको एक्सपान्सन रहेछ, ई को पावर माइनस एक्स भयो, ई को पावर टू एक्स बाहिर छँदैछ, बेस सेम छ पावर के हुन्छ एड हुन्छ, बेस सेम छ पावर के हुन्छ एड हुन्छ, minus x plus two x भने के हुन्छ प्लस एक्स हुन्छ, ई को पावर एक्सको इन्टिग्रेसन हो। ल भने पछाडि यहाँ इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेसन रहेछ, के रहेछ भन त, ई को पावर कति रहेछ, अल्फा एक्स रहेछ। अनि त्यस पछाडि चाहिँ यहाँनिर हेऱ्यौँ भने 0 छ, माथि कति रहेछ, 1 रहेछ। भ्यालु कति आयो, 1.17 आयो। भने पछाडि 1.17 भनेको त पक्कै पनि 0 होइन, 1 पनि होइन, एसी होइन, एसी चल्दैन होइन, एसी हाम्रो यहाँनिर जिन्दगीमा चल्ने भएन। अब कुरा के भयो भन त, अब बी र डीको है, बी र डीको यसो तिमीले याद गरेको छौ भने ई को भ्यालु कति हुन्छ, 2 पोइन्ट सर्टेन हुन्छ नि। भनेपछि 2 पोइन्ट सर्टेनबाट 1 घटायो भने यही आउँछ कि अप्सन नम्बर के आउँछ, बी नै आउँछ। तर तिमीलाई यहाँनिर चाहिँ के थियो भन त, 1.7 तिरको भ्यालु थियो नि है। त्यसो भए तिमीले के गर भन त, क्यालकुलेटरमा त्यो पनि चेक गरिदिइराख न, चेक गरिदिइराख। हेर सिफ्ट र यो 10x वाला, सरी अल्फा र यो 10x वाला थिच्यो भने ई आउँछ है। ई को पावर चाहिएन भने, ई को पावर चाहियो भने सिफ्ट र एलएनवाला थिच्ने हो, ई को पावर चाहियो भने सिफ्ट र एलएनवाला थिच्ने हो, ई को पावरवाला चाहिएन, ई मात्रै चाहियो भने अल्फा र 10x वाला थिच्ने हो। माइनस कति हुन्छ, 1। भ्यालु हेर त ठ्याक्कै अघिको भ्यालु है। अप्सन नम्बर के, अप्सन नम्बर बी है त। So let's move to next question. यहाँनिर हेर त भाइ बहिनीले के रहेछ भन त, यसको भ्यालु हेऱ्यो भने खासमा के भनेको छ, यसको भ्यालु केमा डिपेन्ड गर्छ, बीमा डिपेन्ड गर्छ, एमा डिपेन्ड गर्छ, सीमा डिपेन्ड गर्छ कि ए एन्ड बीमा डिपेन्ड गर्छ है त। ल त्यसो भए अब यसलाई चाहिँ खासमा टेस्ट गर्नुपर्ने भनेको तिमीहरूले है, टेस्ट गर्नुपर्ने भनेको के हुन्छ, एबिसीको भ्यालु हालेर टेस्ट गर्नुपर्छ। यसमा खासमा हामीले एक एक गरी भ्यालु भ्यारी गरेर हेर्नुपर्ने हुन्छ है, भ्यारी गरेर भ्यालु हेर्नुपर्ने हुन्छ। मैले फर्स्ट पार्टतिर सिकाएको छु यसको भ्यालुहरू के गर्ने प्यारा भाइ बहिनीले हेर त, अलिकति ठुलो भ्यालुहरू राखेर हुन्छौँ। कस्तो भ्यालु राखिरहेको हुन्छ भन्दाखेरि यहाँनिर हेर त भ्यालु चाहिँ कति कति राखिरहेको हुन्छ भन्दाखेरि हेर है, यसको भ्यालु अलिकति ठुलो राखिरहेको हुन्छौँ, कति भन्दाखेरि 5, यसको भ्यालु मैले कति राखेँ मान 3 राखेँ, यसको भ्यालु चाहिँ कति राखेँ भन्दाखेरि अलिकति ठुलै भ्यालु राखेँ 7 राखेँ है। एबिसीको भ्यालु मैले राखेँ भनेपछि यो इन्टिग्रेसन डिएक्स मैले छोडाएको छु। यो मास्टर बहुत नराम्रो मान्छे रहेछ हेर त है। यो पहिला हामीले गरेको है, पहिला हामीले यति गर्छौँ, पहिला हामीले यति गर्छौँ, ठिक छ। पहिला चाहिँ हामीले यति गर्छौँ, ठिक छ। भने पछाडि यहाँनिर हेर त, त्यसो भए के गर्ने भयो भन त प्यारो भाइ बहिनीले, इन्टिग्रेट गर्ने भयो। इन्टिग्रेट पनि के गर्ने भयो भन त, इन्टिग्रेसन छ, इन्टिग्रेसनको भित्र कति रहेछ भन त 5 अल्फा एक्सको क्युब है, त्यस पछाडि के छ भन त प्लस 3 अल्फा एक्स भन्ने छ, प्लस कति छ भन त 7 भन्ने छ। अनि त्यस पछाडि यहाँनिर लोवर लिमिट -2, अप्पर लिमिट कति 2 है। भ्यालु कति आयो भन त 28, भ्यालु कति आयो भन त 28। भ्यालु एकचोटि प्यारा भाइ बहिनीले हेऱ्यो भने भ्यालु कति आयो भन्दाखेरि मैले फर्स्टचोटि चाहिँ यसलाई गर्दाखेरि कति आयो भन त 28। अब चाहिँ एकछिन भ्यालु अफ बीमा यदि डिपेन्ड गर्ने भए भ्यालु अफ बी एकचोटि चेन्ज गरेर हेरौँ है। भ्यालु अफ बी मात्रै मैले चेन्ज गरेर हेर्न खोजेँ भने पछाडि दोस्रोचोटि मैले के गर्न खोजेँ भन त फर्स्ट अप्सन म कन्सिडर गरिरहेको छु है। भनेपछि इन्टिग्रेसन -2 देखि 2 सम्म, अनि अर्को कुरा चाहिँ 5 एकछिन पख ल, यसलाई चाहिँ मैले कलर चाहिँ तिमीहरूलाई कलर अर्गनाइजेसन त हामीले चाहिन्छ एज ए इन्जिनियर भएर होइन। ल यसलाई चाहिँ मैले के गरेँ -2 देखि 2 सम्म अनि 5x square गरेँ, अनि प्लस यहाँनिर चाहिँ यक्स प्लस कति गरेँ 7 गरेँ, डिएक्स गरेँ। यसको भ्यालु चाहिँ कति आउँछ है। यहाँनिर मैले के गरेँ यक्सको भ्यालु मैले चेन्ज गरेर हेरेँ, सपोज यक्सको भ्यालु मैले 15 गरिदिएँ है, यक्सको भ्यालु 15 गरेँ। अब रिजल्ट हेर्छु, मैले भ्यालु अफ बीमा डिपेन्ड गर्छ कि गर्दैन भनेर हेर्छु है। यहाँनिर हेर त यक्सको भ्यालु मैले के गरेँ भन्न त सरी बीको भ्यालु मैले चेन्ज गरेँ 15 गरेँ है। रिजल्ट हेर फेरि पनि 28 आयो। हेर त मैले यक्सको भ्यालु 3 राख्दा पनि 28, 15 राख्दा पनि 28, यो राख्दा पनि 28, 15 राख्दा पनि कति आयो रिजल्ट 28। भने पछाडि मेरो कहानी कहाँ गयो, मेरो कहानी कहाँनिर आयो भन त, मेरो कहानी चाहिँ बी को भ्यालु चेन्ज गर्दैमा डिपेन्ड गर्दो रहेनछ। Option A cancel out, value of बीमा डिपेन्ड गर्दो रहेनछ। मेरो इन्टिग्रेसन भ्यालु अफ बीमा डिपेन्ड गर्दो रहेनछ। जब भ्यालु अफ बीमा डिपेन्ड गर्दैन, भ्यालु अफ यहाँनिर बी चाहिँ डीमा पनि त छ नि, अप्सन दुईटा गायब, अप्सन दुईटा गायब। भ्यालु अफ बी यहाँ पनि छ, भ्यालु अफ बी यहाँ पनि छ, त्यही भएर अप्सन ए र डी गायब। अब एकचोटि सीलाई चेन्ज गरेर हेरौँ न है। अब के गरौँ भन त प्यारा भाइ बहिनीले, सीलाई एकचोटि चेन्ज गरेर हेरौँ। सीलाई चेन्ज गरेर हेर्दाखेरि है, सीलाई चेन्ज गरेर हेर्दाखेरि के छ भन त -2 देखि 2 सम्म 5x cube नै थियो है, 5x cube plus है, मैले सुरुकै राखेँ यो 3x plus राखेँ। यसको भ्यालु मैले के गरेँ भन्दाखेरि 10 राखिदिएँ अरे है। यसको भ्यालु मैले के गरेँ, सीको भ्यालु चाहिँ 10 राखिदिएँ, चेन्ज गरेँ है त। सीको भ्यालु मैले के गरेँ भन त, चेन्ज गरेँ। अब चेन्ज गर्दाखेरि हेरौँ त चेन्ज हुँदो रहेछ कि छैन, चेन्ज हुँदो रहेछ कि छैन हेरौँ त भाइ बहिनीहरूले। यहाँनिर धेरै चेन्ज पनि गर्नु पर्दैन क्या, धेरै चेन्ज पनि गर्नु पर्दैन, सिम्पली यसलाई ल्याएर काट्ने, 10 राख्ने। ओ हो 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 हो, चेन्ज भयो त 40 आयो, 40 आयो, कति आयो भन त 40 आयो। मिन्स भ्यालु अफ सीमा डिपेन्ड गर्दो रहेछ कि भाइ बहिनीहरूले। हेर त मैले यसमा गरेको पहिला सुरुमा सपोज गरेँ कति आयो 28। मैले बीलाई चेन्ज गर्दा है, मैले चाहिँ के को कहानी चेन्ज गर्दा, बीको कहानी चेन्ज गर्दाखेरि एन्सरमा केही पनि चेन्ज आएन, त्यही भएर बीवालामा डिपेन्ड गर्दो रहेनछ, बीवालामा डिपेन्ड गर्दो रहेनछ। मैले सीलाई चेन्ज गर्दाखेरि कहानीमा चेन्ज आयो, सीलाई चेन्ज गर्दाखेरि यसको एन्सरमा चेन्ज आयो भने पछाडि सीमा डिपेन्ड गर्दो रहेछ। यो इन्ट्रिगेसन हाम्रो सीमा डिपेन्ड गर्दो रहेछ। सक्यो कहानी, कहानी यति थियो। बी चेन्ज गर्दा भएन, सी चेन्ज गर्दाखेरि भयो, त्यही भएर सीमा डिपेन्ड गर्दो रहेछ। भ्यालु अफ ए कसैको दिमागमा आउँछ, यसो चेन्ज गरेर हेर्नु, 5 भन्दा अर्को राखेर हेर्नु, चेन्ज आउँदैन है, चेन्ज चाहिँ आउँदैन, ठिक छ। ल त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन यहाँनिर छ, हेर त। यो क्वेसनलाई फेरि डाइरेक्टली मैले टाइप गरेँ, टाइप गर्छु म। इन्ट्रिगेसन छ, इन्ट्रिगेसनमा डिभिजन छ, डिभिजनको भित्र पनि सरी पहिला इन्ट्रिगेसन छ, इन्ट्रिगेसनमा रुट अन्डर छ, रुट अन्डरको भित्र डिभिजन छ। डिभिजनमा के छ भन त 1 प्लस 1 प्लस है, 1 प्लस छ, अनि त्यस पछाडि 2 अनि अल्फा यक्स छ। तल के रहेछ भन त 2 रहेछ। अनि यतातिर अब आउँछौ भने लोवर लिमिटमा कति छ 0 छ, अप्पर लिमिटमा कति छ सिफ्ट अनि यो 10x वाला पाइ है। ल भ्यालु कति आयो भन त 2। सक्यो त कहानी, यसको कहानी यति थियो है। ए अप्सन दुईवटा 1 भएछ त, खासमा एउटा -1 होला है, अप्सन चाहिँ दुईवटा 1 भएछ। कति एन्सर आउँदो रहेछ 2, दुईवटा दुईवटा अप्सन आएर 1 भएन बिचरा होइन। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जान्छौँ, त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन अब यसलाई पनि टाइप गरिदेऊ, के गर्छ भन त प्यारो भाइ बहिनीले टाइप गरिदेऊ। टाइप गर्दाखेरि इन्टिग्रेसन छ, इन्टिग्रेसनमा के रहेछ भन त डिभिजन रहेछ, डिभिजनको माथि के छ रुट अन्डर, रुट अन्डरको भित्र के छ साइन अल्फा यक्स, तलतिर आउँछौँ त्यस पछाडि रुट अन्डर, रुट अन्डर के छ साइन अनि अल्फा यक्स भन्ने छ, यता ब्राकेटबाट बाहिर निस्कौँ प्लस भन्ने छ, त्यस पछाडि फेरि रुट अन्डर छ, अनि त्यस पछाडि के हुन्छ भन त कस अनि अल्फा यक्स भन्ने कुरा छ। अब त्यस पछाडि लिमिट राखौँ, मैले टाइप गरेको अलावा केही पनि गरेको होइन, यो मास्टरले गरिरहेको काम तिमी एउटा 5 क्लासको बच्चाले पनि गर्न सक्छ है, 5 क्लासको बच्चाले पनि गर्न सक्ने काम हो। ल कति आयो पाई बाई 4, सक्यो एन्सर, यति हो यसको कहानी, यति थियो, पाई बाई 4 एन्सर सक्यो। तर यति जुन स्पिडमा हामी गरिरहेछौँ नि क्वेसन्सहरू, त्यति सजिलो सबै क्वेसन हुँदैन। फर इक्जाम्पल यहाँनिर हेर, यो क्वेसन गर्नु पर्यो भने है, यो क्वेसन तिमीहरूले भाइ बहिनीहरूले गर्नु पर्यो भने एकचोटि गरिहेरौँ है, एकचोटि गरिहेरौँ त के आउँछ। यहाँनिर हेर है, के छ भन त इन्टिग्रेसन छ, डिभिजन के छ डिभिजन छ, डिभिजन माथि डिएक्स लेख्ने होइन है, डिएक्स छ भने 1 हो माथि, डिएक्स त साइडमा हुन्छ जहिले पनि, क्यालकुलेटरमा साइडमा हुन्छ है, डिएक्स भनेको साटो 1 लेख्ने हो। तल 1 प्लस ब्राकेटलाई मैले के गरेँ पावर 11 गरेँ, त्यस पछाडि भित्र आयो, त्यस पछाडि भित्र के छ भन त टान अनि अल्फा यक्स भन्ने कुरा छ। यसलाई इन्टिग्रेसन गर्नु पर्यो भने 0 देखि कति छ भन त डिभिजन छ पाई बाई 4 भन्ने छ, र यसले के देखाउँछ, यसले देखाउने भनेको ए यसले भ्यालु देखाउँछ है। तर तिमीहरूको जुन छ नि क्यालकुलेटर, तिमीहरूले जुन क्यालकुलेटर युज गर्छ, मेरो डिजिटल भएर एन्सर देखायो है, मेरो डिजिटल भएर एन्सर देखाएको, तर तिमीहरूको त्यहाँनिर एन्सर देखाउँदैन है। तिमीहरूको धेरैजनाको कसै कसैको अलिकति एडभान्स क्यालकुलेटर छ होला भने देखाउँछ पनि, इन्जिनियरिङमा युज गर्ने क्यालकुलेटर होला भने देखाउँछ पनि, तर धेरैजनाको यसमा चाहिँ देखाउँदैन है। धेरैजनाको भाइ बहिनीहरूको हेऱ्यो भने यसमा देखाइदिँदैन, म्याथ एरर देखाइदिएर हुन्छ, चाहे एसी ब्रेकहरू लिनुपर्ने हुन्छ है, त्यतिखेर देखाउँदैन। भनेपछि यस्तो यस्तोको लागि अलिकति फर्मुलाहरू नै पढ्नुपर्छ है, यस्तो यस्तो क्वेसन्सहरूको लागि अलिअलि फर्मुला पनि पढ्नुपर्छ, ठिक छ। त्यसै गरी यो क्वेसन पनि छ, यो क्वेसन पनि तिम्रो टाइम गऱ्यो भने नि क्यालकुलेटर ह्याङ भएर बस्छ के, ह्याङ भएर बस्छ लिटरली, एसी ब्रेक लिनुपर्छ। मेरो डिजिटल छ, मेरो दिन्छ है, मेरो चाहिँ एन्सर दिन्छ यहाँ डिजिटल भएर, तिम्रो चाहिँ दिँदैन है, ह्याङ भएर बस्छ। त्यही भएर यस्तो यस्तो क्वेसन्सहरूको लागि अलिकति जोस डाइरेक्ट टाइप गर्नु छ तर रिस्की छ है, त्यहाँनिर म्याथ एरर दिन थाल्छ। त्यसै गरी एसी ब्रेक लिनुपर्छ क्यालकुलेटरलाई होइन, एसी थिच्ने, त्यस्तो आयो भने ह्याङ भयो भने एक्जाममा एसी थिचिहाल्ने है, एसी ब्रेक गर्ने, नत्र क्यालकुलेटर ह्याङ भएको भइ हुन्छ। त्यही भएर मेरो रेकमेन्डेसन एउटा, क्यालकुलेटर सकेसम्म नयाँ क्यालकुलेटर लानु, किनेर लानु परेन, साथीभाइको माग्ने होइन। तिम्रो सिफ्ट अर्को हुन्छ, अर्को उसको सिफ्ट अर्को भयो भने सकेसम्म साथीभाइको माग्ने, अलिकति नयाँ टाइपको क्यालकुलेटर लाने, नत्र भने पुरानो क्यालकुलेटर ह्याङ भएर बसिदिन्छ है। र ह्याङ हुने बित्तिकै एसी थिच्ने हो है, एसी थिच्यो भने एसी ब्रेक लिएर नर्मलमा आउँछ तिम्रो क्यालकुलेटर। यो यसमा तिम्रो जेनरल क्यालकुलेटर काम गर्दैन, एसी ब्रेक लिन्छ है। त्यसै गरी यसमा म्याथ एरर देखाउँछ, यसमा म्याथ एररहरू देखाउन थाल्छ। किन म्याथ एररहरू देखाइरहन्छ भन त, यो ठ्याक्कै यो अलिकति न्युमेरिकल क्यालकुलेसन गर्छ क्यालकुलेटरले। अनि यो 1006 जब यहाँ जान्छ नि, यो त एकदम सानो भइदिन्छ, एकदम सानो भइदिन्छ, डिभाइडमा एकदम सानो भ्यालु भनेको एकदम इन्फिनिटी जस्तो भ्यालु आइदिन्छ कि, त्यही भएर म्याथ एररहरू देखाइरहन्छ है। यस्तोमा पनि काम गर्दैन। ल त्यसो भए अब यस्तोमा चाहिँ काम गर्छ है, यस्तोमा चाहिँ काम गर्छ। अघि मैले जुन देखाएँ तिनवटामा तिम्रो नर्मल क्यालकुलेटर काम गर्दैन, यसमा पनि काम गर्दैन, यसमा पनि काम गर्दैन, यसमा पनि काम गर्दैन। दुईटामा म्याथ एरर दिन्छ, एउटामा एसी ब्रेक लिन्छ है। ल त्यसो भए अब यस्तो खाले क्वेसनमा हो। ल अब ल लास्टतिर आइसकेको छ मेरो त। हाम्रो के छ भन त, इन्टिग्रेसन गर्नुपर्ने यहाँनिर रहेछ है। अब इन्टिग्रेसन के गर्नुपर्ने रहेछ, 0देखि पाई बाई 4 एफ अफ एक्स डिएक्सलाई इन्टिग्रेसन गर्नुपर्ने छ। तर 0देखि पाई बाई जुन 4 छ नि, यसको लागि त एफएक्स त चाहियो नि तिमीलाई। एफएक्स भनेको त यत्रो ठुलो दिएको छ। यसो हेऱ्यौ भने यसको भ्यालु हेर त, यो एफएक्सको कहानी यहाँदेखि यहाँसम्म दिएको छ, एफएक्सको कहानी यहाँदेखि यहाँसम्म दिएको छ र त्यसमा एक्सको भ्यालु कहाँदेखि कहाँसम्म हुँदो रहेछ, 0देखि पाई बाई 4सम्म। अब एकछिन सुन भाइ बहिनीले है, यो जुन सिरिज टु इन्फिनिटी दिएको छ नि र यक्सको भ्यालु 0देखि जुन पाई बाई 4 दिएको छ त्यसमा तिम्रो ट्यानको भ्यालु चाहिँ -1देखि 1को बिचमा बस्छ है। भन्नुको मिनिङ यो सम टु इन्फिनिटी हुने खाले दिएको छ, अरू केही नै होइन। फर्मुला के हुन्छ, sum to infinity 1 divide by 1 minus r हो। त्यो भनेको ए भनेको के हो, फर्स्ट टर्म tan x रहेछ, डिभाइड बाई 1 माइनस यसको रेसियो लियो भने माइनस tan square, यसको रेसियो लियो भने के हुन्छ, माइनस tan square हुन्छ है, माइनस tan square x देखिन्छ। भने पछाडि के हुँदो रहेछ भन त, tan x divide by 1 minus minus plus tan square x देखिन्छ है, tan square x देखिन्छ। कुरा यति हो फङ्सन हाम्रो। के बुझ्नु पर्यो भन त प्यारो भाइ बहिनीले, यहाँ नयाँ कहानी केही पनि छैन। इन्टिग्रेसन हाल्नुपर्ने छ एफएक्स, इन्टिग्रेसन के हाल्नुपर्ने छ एफएक्स। तर एफएक्सको कहानी बयान गरेको छ कहाँसम्म, इन्फिनिटीसम्म। र जुन यक्सको भ्यालु यो जुन दिएको छ नि, यो यक्सको भ्यालु किन दिएको छ, किन भन्दाखेरि सम टु इन्फिनिटी एक्जिस्ट गर्छ के, यसको जुन रेसियो आउँछ नि, रेसियोको भ्यालु -1देखि 1को बिचमा पर्ने भनेर भन्या छ। यसले सेटिस्फाई गर्छ यक्सको जुन रेसियो हुन्छ, यसको रेसियोको भ्यालु -1देखि 1सम्म पर्छ। बुझ्या छौ? बहुत राम्रो। बुझ्या छैन यति बुझ्ने कि यसको सम टु इन्फिनिटी एक्जिस्ट गर्छ। सम टु इन्फिनिटी निकाल्दाखेरि फर्स्ट टर्म tan अनि रेसियो चाहिँ लिँदाखेरि डिभाइड गर्दाखेरि माइनस tan square x भनेपछि यो आयो है। यहाँनिर के राख्नु पर्यो भन त तिम्रो क्यालकुलेटरमा, tan x divide by 1 plus tan अनि यक्स अनि होल स्क्वायर अनि डिएक्स यति राख्नु पर्यो है। यो एफएक्स कहाँबाट आएको रहेछ, सम टु इन्फिनिटीबाट है। यो किन दिएको हो, क्वेसन राइट हुनलाई, अरू केही कहानी यसको छैन। यो किन दिएको हो, क्वेसन राइट गर्न, सम टु इन्फिनिटी निस्कोस् भनेर होइन, भ्यालिड होस् भनेर, त्यतिको लागि मात्रै छ। ल त्यसो भए यहाँनिर हेर इन्टिग्रेसन के छ भाइ प्यारा भाइ हेर त, tan x divide by 1 plus tan square x divide tan x divide by 1 plus यसको स्क्वायर अनि भित्र आएर के गर्न पाइयो भन त, भित्र आएर tan अनि यक्स गर्न पाइयो। त्यस पछाडि चाहिँ लोवर लिमिट कति छ भन त, 0 रहेछ। अप्पर लिमिट कति छ, डिभिजनमा छ, डिभिजन गरे अनि के रहेछ, सिफ्ट अनि पाई डिभाइड बाई कति छ भन त, 4 रहेछ। भ्यालु कति आयो, 1/4 आयो। सक्यो त कुरा, 1/4 आयो। यति मात्रै छ, यसमा नयाँ कुरा केही पनि थिएन। फङ्सन कहाँबाट आएको थियो, सम टु इन्फिनिटीबाट। फङ्सन कहाँबाट आएको थियो, सम टु इन्फिनिटीबाट। यो कुरा के थियो, सम टु इन्फिनिटी एक्जिस्ट गर्छ भन्नको लागि कन्डिसन दिएको हो, इन्टिग्रेसन गर्नुपर्ने यहाँ थियो है। एफएक्स ल्याएर राख्यौँ, सम टु इन्फिनिटी गरेर सक्यो, केही नयाँ कहानी छैन। सो यो क्वेसनमा भाइ बहिनीहरूले हेऱ्यौ भने ठ्याक्कै लाग्छ कि टाइप गरेर अघि जस्तै स्पिडअपमा गर्न सकिन्छ, तर यहाँनिर एकचोटि टाइप गरेर हेरौँ है, टाइपै गरेर हेरौँ, तर त किन भनेर होइन, टाइपै गरेर हेरौँ त के देखिया छ, tan inverse के देखिया छ भन त, सिफ्ट अनि tan भनेर थिच्ने बित्तिकै tan inverse bracket open close गरेँ, भित्रतिर आएँ, यहाँनिर हेर त टाइप गर्छु म अल्फा यक्स छ, तलतिर हेऱ्यो भने के छ भन त, अल्फा यक्सको स्क्वायर प्लस 1 रहेछ। यतातिर आउँछौँ साइडमा के छ भन्दाखेरि प्लस छ, सिफ्ट अनि के रहेछ भन्दाखेरि Tan inverse छ, ब्राकेट क्लोज, भित्रतिर आएर ठ्याक्कै यही टाइप गरेँ मैले, अल्फा यक्सको स्क्वायर प्लस वान तलतिर अल्फा यक्स भन्ने छ। अब लिमिट यहाँनिर भाइ बहिनीले हेऱ्यौ भने लिमिट चाहिँ तिमीले के दिन्छौ भन त, -1देखि अप्पर लिमिट 3 दियौ भने गल्ती से मिस्टेक हो जाएगा हैन, म्याथ एरर दिन्छ है, म्याथ एरर दिन्छ। अब हेर है, अघिको जुन छ नि, अघिको मैले म्याथ एररवाला जुन कुरा गरेको थिएँ तिमीहरूलाई, त्यो म्याथ एरर हटाउन अलिकति गाह्रो छ है, त्यो म्याथ एररहरू हटाउन अलिकति गाह्रो छ। तर यो म्याथ एररहरू हटाउन अलिकति यसमा सजिलो पर्छ। यस्तो खाले लिमिटमा कहाँनिरबाट म्याथ एरर दियो थाहा छ तिमीहरूलाई? -1 जुनदेखि छ नि भाइ बहिनीले हेऱ्यौ भने यहाँनिर के हुन्छ भन्दाखेरि जुन यसको लिमिट -1देखि जुन 3 छ नि, यसको बिचमा जेरो भन्ने कुरा पर्छ, कहीँ न कहीँ जेरो भन्ने कुरा पर्छ। यो जेरो जुन आइदिन्छ नि यहाँनिर जेरो, तलतिर जुन जेरो आउँछ यो इन्टिग्रेसन गर्दाखेरि यसमा क्यालकुलेटरमा जुन यहाँनिर यो जेरो आइदिन्छ नि त्यसले म्याथ एरर दिइदिएको हो कि यसको जुन बिचमा जेरो आउँछ त्यो जेरो चाहिँ यहाँनिर यक्सको ठाउँमा जेरो आउँदाखेरि त्यो अनडिफाइन्ड टाइपले भएर यहाँनिर चाहिँ के आइदिएको हो, म्याथ एरर आइदिएको हो। अब कुरा चाहिँ के भयो भन्दाखेरि यहाँनिर यो म्याथ एरर तिमीले यदि थाहा पाउँछौ भने त्यो म्याथ एररलाई हटाउन सजिलो छ है। यो बिचको म्याथ एररहरूलाई त्यसरी हटाउन चाहिँ सजिलो छ। कसरी हटाउन सजिलो छ भन्दाखेरि भाइ बहिनीहरूले हेऱ्यौ भने यसलाई कसरी हटाउन सजिलो छ भन्दाखेरि यसलाई मैले टुक्रा पारिदिन्छु के। कसरी टुक्रा पार्छु भन्दाखेरि यहाँनिर हेऱ्यौ भने है, यसलाई मैले अब कसरी टुक्रा पार्छु भन्दाखेरि हेर त, जेरोमा ठ्याक्कै यो काम गर्दैन, जेरोमा काम गर्दैन, तर जेरोको नजिकमा त काम गर्छ नि। जेरो पोइन्ट धेरै जेरो पनि हाल्यो भने यो के भइदिन्छ भन त बिग्रिन्छ। के बिग्रिन्छ भन त यहाँनिर चाहिँ दुईवटा जेरोसम्म हाल्ने है, नत्र भने क्यालकुलेटरले तिम्रो के दिन थाल्छ, क्यालकुलेटरले दिन थाल्छ तिम्रो के भन्दाखेरि एसी वाला कुरा लिन थाल्छ हैन, एसी चाहिन थाल्छ त्यो क्यालकुलेटरलाई हैन, एसी ब्रेक लिन थाल्छ है त। त्यही भएर मैले के गर्छु, यसलाई दुईटालाई टुक्रा पार्छु, यसरी यसरी टुक्रा पार्छु ताकि सकेसम्म मेरो म्याथ एरर हटिहालोस्, सकेसम्म मेरो म्याथ एरर चाहिँ हटिहालोस्। यसलाई यसरी टुक्रा पार्छु। तर यो टुक्रा कहाँबाट पार्ने कुरा चाहिँ सकेसम्म कहाँबाट थाहा पाउँछौँ हामीले भन त, डिभाइडमा जेरो गइरहेको छ कि, डिभाइडमा जेरो गइरहेको छ कि, रुटमा माइनसहरू आइरहेको छ कि बिचको कुनै भ्यालु लिँदाखेरि, त्यस्तो गर्दाखेरि यो ठ्याक्कै थाहा पाइन्छ। अब त्यसो भए अघिकै एक्सप्रेसन टाइप गरेकै छौँ, अब लिमिट मात्रै चेन्ज गरौँ न है, लिमिट मात्रै चेन्ज गरौँ त प्यारा भाइ बहिनीले हेर त, लिमिट मात्रै चेन्ज गरौँ है, लिमिट मात्रै चेन्ज गरौँ। यहाँनिर कति हाले, 0.001 हाले। अलिकति क्यालकुलेटरले टाइम लिन सक्छ है, टाइम लिन सक्छ तिम्रो क्यालकुलेटरले, मेरो डिजिटल छ त्यही भएर टाइम लिँदैन, तिम्रो क्यालकुलेटरले टाइम लिन सक्छ। यसो सम्झ त, -1.57 माथि छ है, -1.57 छ। त्यसै गरी फेरि पनि मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर है, फेरि पनि मैले के गरेँ भन्दाखेरि प्यारा भाइ बहिनीले हेऱ्यौ भने फेरि अब लिमिट मैले चेन्ज गरेँ। अब यहाँनिर चाहिँ कतिमा जान्छौँ भन त, अब 3मा जान्छौँ। यो सेकेन्डवालामा क्यालकुलेट गरिरहेको छु है। यहाँनिर आयो भने के छ भन त, यहाँनिर आयो भने कतिमा जानु पर्यो, 0.001मा जानु पर्यो। भ्यालु कति आयो भने त 4.71। अघि चाहिँ -1.57तिर थियो, 4.71 आयो है। यसैबाट मैले अब 4.71बाट चाहिँ 1.57तिर थियो क्यारे है, यसको भ्यालु निकाल्दाखेरि 3.14 आए। पाई एकाडेमी के आयो भन त, पाई एकाडेमी। भनेपछि एन्सर कति हुँदो रहेछ, पाई हुँदो रहेछ है। भाइ बहिनीले के गर्नु पर्यो भन त, यस्तो खाले कुराहरू यदि अब्जर्भ गर्न सक्यौ भने यस्तो खाले म्याथ एररहरू हटाउन सकिन्छ, यस्तो खाले म्याथ एररहरू हटाउन सकिन्छ। कसरी हटाउन सकिन्छ भन त, यसको बिचको भ्यालुहरू हेर्नु, बिचको भ्यालुहरू सकेसम्म डिभाइडमा जेरोतिर आउन खोज्यो भने या त रुटमा माइनसहरूतिर आउन खोज्यो भने त्यस्तोलाई हटाउन सकिन्छ। कसरी, त्यसको टुक्रा पारेर। त्यसलाई हेर त, -1देखि 3सम्म डाइरेक्ट जानुभन्दा पनि मैले के गरेँ, -1देखि 0.001सम्मको यात्रा गरेँ र 0.001देखिको 3सम्मको यात्रा गरेँ, दुईवटा स्टेपमा यात्रा गरेँ, बिचमा रेस्ट लिएर यात्रा गरेँ। यसरी गऱ्यो भने एन्सर आउँछ। ल त्यस पछाडि यो लास्टमा छ, लास्टमा हेर त यो के छ भन त प्यारा भाइ बहिनीले, यहाँनिर चाहिँ यो ठिटालाई ठिटा मान्ने होइन, के मान्ने भन त यक्स नै मान्ने। के मान्ने भन त प्यारा भाइ बहिनीले, यक्स नै मान्ने हो है। के मान्ने भन त यहाँनिर यक्स नै मान्ने हो। यक्स मानेर गऱ्यो भने सकिहाल्यो कुरा, त्यस पछाडि गाह्रो नै छैन। यहाँनिर हेर त अब कति हुन्छ, डिभाइड छ, कति रहेछ भन त पाई रहेछ होइन, के रहेछ भन त पाई रहेछ, डिभाइड बाई कति रहेछ 2 रहेछ। यसको एन्सर हेर त कति आयो, 2/3। सक्यो, यति भयो सक्यो। अब यति गऱ्यौँ भने हाम्रो मैले प्यारा भाइ बहिनीलाई सबै केसेसहरू एक एक गरी सबै भनिसकेँ। कतिखेर सबै इन्फाइनाइट गर्न सकिन्छ। योभन्दा अघिल्लो पार्ट 3, 2, 1 मा मैले इनडेफिनिटको गरिसकेको छु। अहिले चाहिँ फाइन के गरेँ भन्दाखेरि इनडेफिनिटको त्यहाँनिर पार्ट 1, 2, 3मा गरिसकेका छु, डेफिनिटको अहिले पार्ट फोर्थमा गरेँ र अहिले पनि कहाँनिर म्याथ एरर आउन सकिन्छ, कहाँनिर चाहिँ तिम्रो ठ्याक्कै एसी ब्रेकहरू लिनुपर्छ, कहाँनिर हटाउन सकिन्छ, त्यो म्याथ एररहरू सबै क्वेसन्सहरू गरेर सकेँ। र भाइ बहिनीहरूले इन्ट्रान्सको लागि पाई एकाडेमीलाई यसो सम्झिनु। All the best for your IOE entrance examination.